त्यसैगरी अहिले हामी पोखराको पुम्दीकोट डाँडामा आइपुगेका छौँ। सामुद्रिक सतहबाट उचाइमा रहेको यो स्थान धार्मिक र प्राकृतिक सौन्दर्यको अनुपम सङ्गम हो। यहाँको शान्त वातावरण र दिव्य अनुभूतिले मनलाई छुट्टै शान्ति प्रदान गर्छ। 52 फिट शिवको मूर्ति अनि मन्दिर परिसरबाट देखिने अन्नपूर्ण धौलागिरी हिमालका मनोरम दृश्यले सबैलाई मन्त्रमुग्ध पार्छ। पोखरा उपत्यकाको सुन्दरताको साक्षी बन्न र धार्मिक महत्त्वलाई आत्मसात गर्न पुम्दीकोट डाँडा एकपटक भ्रमण गर्नै पर्ने हुन्छ।
ल, यो पुम्दीकोटको डाँडादेखि चाहिँ हामीले फेवाताललाई निहाल्दैछौँ। यहाँ तल देखिएको जुन हरियो हरियो देखिराखेको छ, यो चाहिँ पोखरा फेवाताल हो है। र त्यहाँ माथिदेखि अलिकति मास्तिर मास्तिर यतातिर उँभोतिर आयौँ भनेदेखि यहाँनिर त्यो बगरहरू देख्दैछौँ, जुन बगरहरू अलिकति सानो एउटा खोला बगेको जस्तो देखिराखिएको छ। त्यो पनि यो फेवातालकै एरिया हो रे है। अनि त्यहाँसम्म पानी आउँछ अरे, अहिले चाहिँ सुकेर त्यो बगर भएको भनेर भनिँदो रहेछ। पक्कै पनि एउटा सुन्दर दृश्यहरूलाई चाहिँ हामीले अवलोकन गर्दैछौँ।
प्राकृतिक सौन्दर्यको अनुपम सङ्गम विश्व शान्ति स्तूपामा आइपुगेका छौँ, जसलाई वर्ल्ड पिस प्यागोडा पनि भनिन्छ। पोखराको क्षितिजमा उदाउँदो सूर्यको किरणसँगै शान्तिको प्रतीक बनेर उभिएको शान्ति स्तूपा केवल एउटा संरचना मात्र नभएर हजारौंको मनमा शान्ति प्रदान गर्ने एक पवित्र स्थल हो। शान्ति र सद्भावको प्रतीकको रूपमा जापानिज भिक्षुहरूद्वारा निर्माण गरिएको पवित्र स्थल हो। स्तूपाको उचाइबाट देखिने पोखरा उपत्यका र हिम श्रृङ्खलाले हाम्रो भावनात्मक संसारलाई नै एउटा नयाँ दृष्टि दिन्छ। प्राकृतिकको सुन्दरताले मनमा गहिरो शान्ति र खुसीलाई सञ्चार गर्छ।
ल साथीहरू, अहिले हामी चाहिँ यो चमेरे गुफामा हामी आइसकेको छौँ भनेदेखि हाम्रो साथमा दाई हुनुहुन्छ। दाईले हामीलाई यहाँभित्रको बारेमा सम्पूर्ण कुराहरू बताउनु हुनेछ। ल, एकपटक यहाँभित्र छिरौँ है। पोखरा आइसकेपछि अत्यन्त घुम्नै पर्ने ठाउँ, यहाँभित्र के के छ होइन, के कस्ताहरू दृश्यहरू देखिन्छ, त्यो दृश्य हामी अवलोकन गर्छौँ। साथसाथै हाम्रो दाईले पनि त्यहाँभित्रको बारेमा हामीलाई सम्पूर्ण कुराहरू बताउनु हुनेछ, होइन दाई?
हस् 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 हस्, जाउँ।
ल ल, हामी यहाँदेखि ओह्रालो झर्दैछौँ है। यो अलिकति ओह्रालो झर्नुपर्ने रहेछ। अनि हाम्रो गाइड दाई पनि हामी सँगसँगै हुनुहुन्छ।
निस्कनु तपाईँ यहीबाट निस्कनु भएको, उताबाट निस्कने ठाउँ छ।
अनि है यहाँभित्र एकचोटि छिरौँ।
सबैजना एकैचोटि जाउँ, लाइट पुग्दैन नि त, लाइट पुग्दैन क्या फेरि।